आजको विषयवस्तुतिर केन्द्रित हुन चाहन्छु। यो बोरामा चाहिँ ढुटो छ, धानको भुस, मकैको पिठो राखेको छु। अनि यहाँ चाहिँ बङ्गुरको दाना र गिरिराज कुखुराको दाना म चाहिँ त्यसो गरेर त्यसरी प्रयोग गर्ने गर्छु। र यता चाहिँ नुन राखेको छु। नमस्कार साथीहरू, सेवारो, सन्चै हुनुहुन्छ? आशा गरेको छु साथीहरू तपाईँहरू एकदम सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। म सन्चै छु, मेरो परिवार सन्चै छौँ, हामी सम्पूर्ण परिवारका सदस्यहरू सन्चै छौँ। सन्चै रहेर म चाहिँ तपाईँहरूको लागि एउटा छुट्टै भ्लग सुरु गरेको छु साथीहरू। त्यही भएर तपाईँहरूलाई एकदम स्वागत गर्न चाहन्छु साथीहरू आजको मेरो भ्लगमा। आज चाहिँ सदाभन्दा अलिक फरक विषयवस्तु छ। सधैँ मैले गर्ने भ्लगहरूमा चाहिँ दैनिक दिनभरि मेरो दिनचर्याहरूलाई समेटेर एउटा सिङ्गो एउटा भ्लग बनाउँथेँ भने आज चाहिँ एउटा मात्रै विषयवस्तुमा केन्द्रित रहेर यो भ्लग तयार पार्दैछु साथीहरू। त्यसैले मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ साथीहरू, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। जसले सब्सक्राइब गरिसक्नु भएको छ तपाईँहरूलाई अन्तर हृदयको कुना कन्दरादेखि नै धन्यवाद टक्राउन चाहन्छु साथीहरू। र मेरो च्यानलभित्र रहेर गएर मेरो सम्पूर्ण भिडियोहरूलाई हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला साथीहरू, किनभने यसको पनि छुट्टै महत्त्व छ भन्दै आजको विषयवस्तुतिर केन्द्रित हुन चाहन्छु साथीहरू। आजको मेरो विषयवस्तु चाहिँ के छ भन्दाखेरि तपाईँहरू सम्पूर्णले मेरो भिडियो पहिलेदेखि हेरिराख्नु भएको छ भने तपाईँहरूलाई पक्कै पनि थाहा छ मेरो बङ्गुर पालन छ, व्यवसाय छ। म व्यावसायिक रूपमा बङ्गुर पालक कृषक हुँ। र आज चाहिँ म के तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भन्दाखेरि मैले घरमै आफैले बङ्गुरको दाना कसरी तयार पार्न सकिन्छ हैन, त्यो देखाउन चाहन्छु। त्यो म गरेर तपाईँहरूलाई देखाउन चाहन्छु। किनभने दाना किन्दाखेरि दाना महँगो पर्छ, महँगो हुन आउँछ। त्यही भएर यो तपाईँहरूको लागि पनि उपयोगी हुन सक्छ यो पद्धति हैन। त्यही भएर तपाईँहरूलाई सेयर गर्न चाहन्छु साथीहरू। यसको मतलब म कुनै दाना किन्दिनँ भन्ने चाहिँ होइन, दाना पनि किन्छु, तर किनेर ल्याएको दानाको प्रयोग थोरै र आफूसँग भएको चिजहरूको वस्तुहरूको अलिक ज्यादा प्रयोग गरेर म बनाउँछु साथीहरू। तर मैले बनाएको यो दाना चाहिँ पूर्ण रूपमा आधिकारिक सिफारिस कहीँबाट सिफारिस चाहिँ होइ भएको चिज चाहिँ होइन। यो चाहिँ मैले आफै मेरो विवेकले भ्याएसम्म आफ्नो विवेकले नै बनाएको हुँ। केही कुरा केही आइडिया चाहिँ मैले लिएकै हुँ, तैपनि ज्यादा चाहिँ आफ्नै आइडियाले गरेको हुँ साथीहरू। त्यही भएर तपाईँहरूको जीवनमा पनि यो उपयोगी ठान्नुभयो भने यो कुरालाई, यो चिज तपाईँहरूले अपनाउन सक्नुहुन्छ भन्दै अब दाना बनाउनुतिर लागौँ साथीहरू। म तपाईँहरूलाई दाना बनाएको सम्पूर्ण भिडियोहरू देखाउँछु, अन्तिमसम्म मेरो भिडियो हेर्नुहोला साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ मैले यहाँ एउटा प्लास्टिक बिछ्याएको छु। यो चाहिँ किन बिछ्याएको भन्दाखेरि यहाँ चाहिँ दाना फिजाएर मिक्स गर्नको लागि, दाना मिसाउनको लागि, सम्पूर्ण दानाहरू मिसाउनको लागि बिछ्याएको हुँ। अब मैले तयार पारेको सामग्रीहरू देखाउँछु साथीहरू। यो बोरामा चाहिँ ढुटो छ, धानको भुस देख्न सक्नुहुन्छ। धानको भुस राखेको छु। धानको भुस यहाँ जम्मा मैले 12 केजी राखेको छु। अनि यहाँ के भन्छ 8 केजी मकैको पिठो राखेको छु। अनि यहाँ चाहिँ बङ्गुरको दाना र गिरिराज कुखुराको दाना म चाहिँ त्यसो गरेर त्यसरी प्रयोग गर्ने गर्छु। र यता चाहिँ नुन राखेको छु। नुन चाहिँ म धेर प्रयोग गर्दिनँ, अलिकति अन्दाजले अलिकति प्रयोग गर्छु साथीहरू। भुस अनि मकैको पिठो अनि यो के भन्छ दाना, बङ्गुरको दाना र गिरिराज कुखुराको दाना मैले मिसाएर मैले चाहिँ यसरी नै गर्ने गरेको छु। र हुन्छ यसमा अझै मिनरल्सहरू अनि धानको ढुटो, गहुँको ढुटो, भटमास अथवा अरू के के को ढुटोहरू मिसाउनु पाए अझै राम्रो हुन्छ, तर त्यसो गर्दाखेरि पनि उत्तिकै महँगो हुन आउँछ।
साथीहरू, अब यो सबै सामग्रीहरूलाई यहाँ खन्याउँछु। यो धानको भुस छ, धानको भुस 12 केजी। अनि अब यस पछाडि यहाँ मकै, यो मकैको पिठो यो 8 केजी छ। यो 8 केजी मकैको पिठो। यो चाहिँ बङ्गुरको दाना र गिरिराज कुखुराको दाना, यो चाहिँ 6 केजी छ। अनि नुन चाहिँ यसको आवश्यकता अनुसार, आवश्यकतालाई हेरेर कति चाहिन्छ त्यति हाल्ने हो, धेरै हाल्नु हुँदैन किनभने बङ्गुरले धेरै पच्दैन। र त्यस पछाडि अब यसलाई मजाले यसरी बिस्तारै चलाउँदै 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 गरेर यसलाई मिसाइसक्ने, मजाले मिसिने गरेर यसरी चलाउने। यसरी गरेर यो प्लास्टिकहरू उठाएर पल्टाउँदै यसलाई एकदम मजाले मिसाउने, किनभने यसमा नुन पनि हालेको छ। यहाँ दुई तिन खालको सामग्रीहरू मिसाइएको छ नि त, त्यही भएर यसलाई मजाले पूर्ण रूपले एक आपसमा मिसिने गरेर गर्नुपर्छ, नत्र एक चिज एकतिर अर्को चिज अर्कोतिर हुन्छ होइन। त्यसरी एक चिज एकतिर अर्को चिज अर्कोतिर भइदियो भने यो चाहिँ अब पूर्ण रूपले मिसिएन भने सबै चिज, सबै यो मिसाइएको चिजहरू मिलेर सन्तुलित भएर चाहिँ पुग्दैन, खानु पाउँदैन बङ्गुरले। त्यही भएर सुँगुर नपस्टाउने हुन्छ होइन, रोगिनेहरू हुन्छ। त्यही भएर यसलाई चाहिँ पूर्ण रूपले मिसाउनुपर्छ। मिसाइसकेपछि एकदम यसलाई यसरी बोरामा उठाइसकेपछि यो प्लास्टिकहरूलाई मजाले पट्याउनुपर्छ साथीहरू। र यो प्लास्टिकलाई यसरी मजाले पट्याएर व्यवस्थापन गरिसकेपछि यो हामीले रेडी पारेको दानालाई पनि सुरक्षित ठाउँमा व्यवस्थापन गर्नुपर्छ। साथीहरू, यो थियो मैले बनाएको दाना र बनाउने तरिका। यस्तै दाना बनाउँदाखेरि पनि बङ्गुरहरू, मेरो बङ्गुरहरू यत्तिको छन्, यत्तिको बलियो छन्। योभन्दा धेरै बलियो हुन आवश्यक पनि छैन माउको लागि, माउ बनाउन पाठा उत्पादनको लागि योभन्दा धेरै बलियो भयो भने पनि माउको लागि उपयुक्त हुँदैन साथीहरू।
यो थियो साथीहरू घरमै बङ्गुरको दाना बनाउने तरिका। म चाहिँ यही तरिकाले बनाउँछु, सबैको आफ्नो तरिका हुन्छ। अब यति गर्दाखेरि पनि, यति चिज मात्रै प्रयोग गर्दाखेरि पनि लगभग लगभग 40 रुपियाँ केजी हुन आउँछ। बङ्गुरको दाना मात्रै खुवाउने हो भने अहिले S3 3 नम्बरको दाना पनि 58 रुपियाँ केजी पर्न आउँछ। र यसरी आफैले घरमा यसरी मिसाएर बनाउँदाखेरि पनि लगभग भनिहालेँ 40 रुपियाँ केजी जति हुन आउँछ। यसो गर्दा केही न केही लगभग 18 रुपियाँ चाहिँ सस्तो हुन चाहिँ आउँछ आउनको लागि। तर योभन्दा अन्य चिजहरू जस्तै मिनरल र के भन्छ प्रोटिनको लागि भटमासहरू र अन्य चाहिँ धानको कार्बोहाइड्रेटको लागि धानहरू होइन, धानको पिसेर त्यसरी प्रयोग गर्न थाल्यो भने लगभग लगभग फेरि 50 नै पर्न आउँछ, 50-55 रुपियाँ नै पर्न आउँछ। त्यति नै सबै गऱ्यो भने चाहिँ उत्तिकै हुन आउँछ। त्यही भएर यत्तिको गर्दा पनि लगभग लगभग हुन्छ। मैले यति, मेरो चाहिँ यतिले नै चलिरहेको छ, किनभने तपाईँहरूले मैले पालेको बङ्गुर पनि देखिहाल्नुभयो। माउ बङ्गुरको लागि, माउ त्यो पाठा उत्पादनको लागि यत्तिको माउहरूले काम दिइरहेको छ मलाई चाहिँ होइन। त्यसैले साथीहरू, अब कतिको तपाईँहरूको लागि उपयोगी हुन्छ यो या हुँदैन त्यो चाहिँ कमेन्टमा लेख्नुहोस् साथीहरू। र अन्य तपाईँहरूले पनि बङ्गुर पालिराख्नु भएको छ भने तपाईँहरूले कसरी चाहिँ दाना बनाउँदै हुनुहुन्छ त्यो पनि सेयर गर्नुहोस् साथीहरू। भन्दै यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। र फेरि निवेदन गर्न चाहन्छु तपाईँहरूलाई, मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ तपाईँहरू नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो च्यानलमा रहेको अन्य भिडियोहरूलाई हेरेर लाइक सेयर कमेन्ट पनि गर्नुहोला साथीहरू। भन्दै अर्को दिनको अर्को नयाँ भ्लगमा भेट्ने बाचासहित बिदा चाहन्छु। सेवारो।